Dynamic Education World.
आदरणीय दर्शकवृन्द, आज हामी ड्युटी विशेष कार्यक्रममा हामी कमल गाउँपालिका वार्ड नम्बर 1 को यो सडङपाडा एरियामा रहेको कमलेश्वर क्षेत्रका आदरणीय व्यक्तित्व, पटक पटक यो क्षेत्रलाई गरी समग्र कोशी प्रदेशका 14वटै जिल्लालाई एउटा पहिचान दिलाउन सफल र हाम्रो जुन मुख्यमन्त्रीज्यू हुनुहुन्छ, माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की, जो गौरादहवासी भए पनि 14वटा जिल्लालाई एउटै थलोमा रहेर कोशी प्रदेशको नामकरणलाई पनि एउटा दिएर इतिहास रचिसक्नुको व्यक्तित्व आजको हाम्रो यो ड्युटी विशेष कार्यक्रममा हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। आज हामी जम्का भेटमा रहेका छौँ र यो भेट के को लागि हो, आज उहाँ किन आउनु भएको छ, यो कमल गाउँपालिका वार्ड नम्बर 1 को यो बजारमा जुन सडङपाडा बजार ऐतिहासिक बजारमा आउनुभएको छ र यो विशेष भेटघाट के रहेछ त्यसको बारेमा आदरणीय दर्शकवृन्दलाई म थोरै जानकारी दिनेछु। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
जस्तो यहाँले अब आफ्नो निर्वाचित भएर गएपछि पहिलो पटक आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुभएको थियो, त्यस पछाडि लगत्तै मुख्यमन्त्री पनि हुनुभयो। पटक पटक भनौँ कोशी प्रदेशलाई एउटा पहिचान पनि दिलाउनु भयो। आज गाउँ गाउँमा आउनु भएको छ, यसरी आफ्नो क्षेत्रमा यो भेटाइको मुख्य उद्देश्य के हो?
अनि आज चाहिँ म अलिक धेरै पछि नै अलिकता आउने क्रम चाहिँ कार्यव्यस्तताले ढिलो भएको थियो र अहिले खास गरी आज 3 नम्बर वार्ड, 2 नम्बर वार्ड, 1 नम्बर वार्डका साथीभाइहरूले विभिन्न चालु आयोजनाहरूको पनि अवस्था के छ हेर्नु पर्यो। कतिपय प्रोग्राम पहिला परेका डिस्कन्टिन्यू भए त्यसलाई कन्टिन्यू गर्नु पर्यो र कतिपय परेकामा बजेट कम छ त्यो पनि आएर हेर्नु पर्यो भनेपछि मैले अस्ति चाहिँ एक हप्ता अगाडि ल शनिबारको दिनको प्रोग्राम मिलाउँ भनेर तय गरेको थिएँ। त्यसको लागि अनौपचारिक भेटघाट गर्न आएको, खास गरी नेकपा एमालेका नेता साथीहरू र यहाँका जनप्रतिनिधि साथीहरू केहीसित मेरो भेटघाट भयो। कुनै औपचारिक प्रोग्राम होइन र यो क्षेत्र अलिकता पछाडि परेको क्षेत्र हो पहिलेदेखि र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यस क्षेत्रबाट जितेर प्रधानमन्त्री बनेपछि हामीले यो क्षेत्रमा धेरै विकासका संरचनाहरू, बाटो, पुल, सार्वजनिक भवनहरू, मठ मन्दिरहरू बनाउने क्रम सुरु गरेका छौँ। तर पनि जनताको चाहना र मागलाई हामीले पूर्ण रूपमा सम्बोधन गर्न सकेका छैनौँ। विद्यालय भवन अरू थुप्रै ठाउँहरू हामीले बनाउनु पर्नेछ। त्यस क्रममा अब कति सकिन्छ हामी बनाउँदै जाने भनेर एउटा नियमित भेटघाटको चाहिँ मौका मिलाएर आएको हो। अरू खासै त्यस्तो औपचारिक प्रोग्राम चाहिँ आज थिएन हाम्रो।
जस्तो अहिले राजनीतिक उथलपुथलका कुराहरू पनि छन्, यहाँ चाहिँ पटक पटक गर्छु भन्दै गर्दाखेरि पनि त्यो चपेटामा पर्नुभयो। अबको यात्रा सहज छ कि कस्तो छ?
होइन, एउटा के छ भने उथलपुथल राजनीति भन्ने कुरा चाहिँ एउटा त निर्वाचन प्रणालीका कारणले, समानुपातिक प्रणाली भएको कारणले बहुमत कसैको पनि आउने सम्भावना नभएको कारणले सरकार पटक पटक फेरिने कुरा चाहिँ एउटा नियमित प्रक्रिया जस्तो भएको छ। तर त्यसलाई अहिले हामीले पछिल्लो दिनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहयात्रा भयो भने सबै प्रदेशहरूमा र सङ्घीय सरकार पनि स्थायित्व हुन्छ। राजनीतिक स्थायित्व भयो भने विकास निर्माणले गति पनि लिन्छ र मुलुकका बिग्रिरहेका आर्थिक क्षेत्र लगायतका सबै कुराहरूलाई बिस्तारो ट्र्याकमा ल्याउन सकिन्छ भन्ने हिसाबले हामीले यो एउटा नयाँ अभ्यास गरेका छौँ। दुईटा मूल प्रतिस्पर्धी पार्टीको बिचको सहकार्य आफैमा पनि चुनौतीपूर्ण छ। तर यो फेरि इतिहास पनि के छ भने बेला बेलामा हरेक अप्ठ्याराहरूमा एमाले र काङ्ग्रेस एक ठाउँ मिलेर हामीले मुलुकको बेडालाई पार पनि लगाएका छौँ। त्यसले गर्दा त्यो कामलाई अघि बढाएका छौँ। अर्को दोस्रो चाहिँ चुनौतीपूर्ण नै छ। अहिले अब तपाईँहरूले देखिरहनु भएको छ, एउटा त हाम्रा यी अघि भनेका चुनौतीहरू छन्। मुलुकको आर्थिक अवस्था बिग्रिरहेको छ, हामीले अहिले अलिकति सुधारको बाटोमा लाँदैछौँ। डेभलपमेन्टका कामहरू अड्किरहेका छन्, सामाजिक क्षेत्रमा अनेक समस्याहरू देखा परेका छन् र यही बेला कतिपय असङ्गठित के अरे सङ्गठित ढङ्गले चाहिँ अब चाहिँ असंवैधानिक गैर राजनीतिक खालका क्रियाकलापहरू गर्ने कामहरू पनि भएका छन्। यद्यपि यो चुनौतीको रूपमा छैन, तर पनि यी कुराहरूलाई पनि हामीले यही बेला नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर सरकार सञ्चालन मात्रै होइन, विधिबाट सञ्चालन गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई स्थायित्व प्रदान गर्ने, दिगो बनाउने, यसमा देखेका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने भन्ने हाम्रो जुन एउटा कमिटमेन्ट हो अस्तिको सहमति, त्यही सहमति कार्यान्वयन गर्ने सन्दर्भमा अहिलेका सरकारहरू क्रियाशील भएका छन् र म अहिले एउटा अनौपचारिक भेटघाटको अवसरमा आएको हो। आजको अरू त्यस्तो औपचारिक कार्यक्रम छैन।
जस्तो यहाँले भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता अथवा त्यहाँनिर डिस्कसन भयो देशको समग्र विकासको स्पेसल्ली प्रदेशहरूलाई चाहिँ कसरी लिएर गर्ने कुरा, त्यसमा हजुरले भनौँ पेचिलो र जटिल कुराहरू पनि उठाउनु भएको छ, के त्यस्ता कुराहरू उठाइए?
होइन, त्यस्तो पेचिलो कठिन कुरा भन्दा पनि खास गरी सङ्घीयता कार्यान्वयन भइसकेपछि कतिपय अधिकार क्षेत्रहरूका बारेमा चाहिँ सङ्घीय कानुनको अभावमा अधिकारहरूको बाँडफाँड व्यवस्थित भएको छैन। अहिले हामी सातैजना मुख्यमन्त्रीहरू काठमाडौँमा भेला भएर केही अगाडि हामी एमाले सम्बद्ध मुख्यमन्त्रीले पनि भेटेका थियौँ र अहिले पछि हामीले सातैजना मुख्यमन्त्रीले एउटा औपचारिक फोरममा जो सम्माननीय प्रधानमन्त्रीजीले सुन्नुभयो, पछि त्यसलाई सम्बोधन गर्नुभयो। त्यसको भोलिपल्ट हिजो मात्रै राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक थियो, त्यहाँ पनि हामीले आफ्ना कुराहरू राखौँ र उहाँले सविस्तार ढङ्गले त्यसलाई सम्बोधन गर्ने व्यक्त गर्नुभएको छ। र अहिले खास गरी हामीले सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, सङ्घीय वन ऐन, सङ्घीय शिक्षा स्वास्थ्य ऐनहरू छिटो बन्यो र त्यसले अधिकारका बाँडफाँडका कुराहरूलाई टुङ्गो लगाइदियो भने अहिलेको सिस्टम जे हो सङ्घीय शासन प्रणाली त्यो अलिक व्यवस्थित भएर जान्छ भन्ने खालको कुराकानी गऱ्यौँ हामीले। अर्को प्रदेश र स्थानीय तहलाई 15-15% मात्रै समग्र बजेट र रोयल्टी बाँडफाँड हुन्छ, त्यसलाई हामीले 30-30%, स्थानीयमा 30%, प्रदेशलाई 30% गरियो भने उपयुक्त हुन्छ भन्ने हाम्रो माग दाबी पेस गऱ्यौँ। उहाँले त्यसलाई के कति सकिन्छ हेरौँला, त्यो त्यति नै नपुग्न सक्छ भन्ने कुरा गर्नुभएको छ। त्यो वित्त आयोगले त्यसलाई टुङ्गो लाउँछ, ती कुराहरू भएका छन्। त्यसपछि अरू प्रहरी समायोजन लगायतका कामहरू पनि अलिकता द्रुत गतिमा बढाउनु पर्यो भन्ने कुरा गरेका छौँ। अब यी कुराहरू नै अहिलेका बिचमा छलफल भए। यसमा असाध्यै सौहार्दपूर्ण ढङ्गले हाम्रो र प्रधानमन्त्रीज्यूका बिचमा कुरा भएको हुनाले यी सबै कुराहरू बिस्तारो सम्बोधन हुँदै जाने मैले विश्वास लिएको छु।
जस्तो यहाँको व्यस्त समय पनि यो जम्का भेटमा ड्युटी विशेष कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
देव टिभीलाई विशेष धन्यवाद। यो जम्का भेटै भयो वास्तवमा, पहिले थाहा भएको भए कि अब तयारी भएर बस्नु पर्थ्यो। तपाईँ पनि बाटो हिँड्दै गर्दा म पनि हिँड्दै गर्दा जम्का भेट भयो। यो जम्का भेट तपाईँको प्रोग्राम पनि सक्सेस होस्, हाम्रो जम्का भेटले पनि के सन्देश प्रवाह गर्न सकोस्। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले माननीय मुख्यमन्त्रीज्यूसँग कुराकानी गऱ्यौँ र यो कमल गाउँपालिका वार्ड नम्बर 1 को यो धार्मिक रूपमा चाहिँ जुन कमलेश्वरी शिवदुर्गा मन्दिरमा चाहिँ हामीले प्राङ्गणमा रहेर उहाँले जुन जनताप्रतिको चाहिँ जुन उत्तरदायित्व जितेर गए पनि जुन किसिमको चाहिँ भेटघाट कार्यक्रमलाई तीव्रता दिनुभयो, भन केन्द्रदेखि प्रदेश अनि यहाँसम्म आउनु भएको छ। उहाँसँगको माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूसँगको जम्का भेट कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तुत नारायण बस्नेत बिदा दिन चाहन्छु। हस्त नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.